के तपाई विश्वास गर्न सक्नुहुन्छ एउटा यस्तो देश जुन देशमा आजको युगमा पनि मान्छेहरू कैदी र बन्दीको जीवन बिताउन विवश छन्? यसको अर्थ हो मानिसहरूसँग घर छ तर स्वतन्त्रता छैन, काम छ तर पैसा छैन। त्यसैले त यो देशमा कोही पनि बस्न चाहँदैन, सबै भाग्न चाहन्छन्, तर बाध्यताले धेरैलाई यही देशमा बस्न विवश बनाएको छ। जो भागेर अरू देशमा जान खोज्छ तिनका तीन पुस्तालाई मृत्युदण्ड दिइन्छ। त्यसैले त देश छोडेर जान कोही पनि आँट गर्दैनन्। हो साथीहरू, आज म कुरा गर्दैछु किम जोङ उनको देश उत्तर कोरियाको बारे। यो देशलाई पश्चिमा जगतले धरतीको नर्क भनेर पनि चित्रण गर्ने गर्दछन्। क्रूर र सन्की तानाशाह किमले कसरी मानव अधिकारको उल्लङ्घन गरेका छन् त्यो बारे जानकारी दिनेछु। नर्थ कोरिया सधैँभरि एउटा रहस्यले भरिएको देशको रूपमा बाँकी विश्वले बुझेको छ। यो देश कस्तो छ, यहाँ के भइराखेको छ भन्ने बारे सिङ्गो संसार अनभिज्ञ जस्तै देखिन्छ। तपाईलाई यो सुन्दा विश्वास नलाग्न सक्ला, तर यो कुरा सत्य हो कि नर्थ कोरियामा हाँस्न पनि प्रतिबन्ध छ, जहाँ मान्छेले खुलेर हाँस्ने स्वतन्त्रता पनि पाउँदैनन्। किनकि एक समय थियो जति बेला किम जोङ उनको बुवाको मृत्यु जयन्ती चलिराखेको थियो, जहाँ सिङ्गो देशले शोक मनाइराखेको थियो र सबै नागरिकमा हाँस्न प्रतिबन्ध रहेको उर्दी जारी गरियो। त्यसैले त यो देशमा चाहेर पनि हाँस्न र रुन पाइँदैन र यदि कसैले नियम विपरीत गर्छ भने उसको सिधै हत्यासम्म हुने गर्दछ। यहाँ बनाइएका हरेक नियम कानुनको जनता मान्न विवश छन् र यहाँका मानिसहरूको यसरी ब्रेन वास गरिएको छ कि यहाँको सुप्रिम लिडरलाई यहाँ भगवानको रूपमा हेरिने गर्दछ। एउटा extreme form of brain washing र खतरनाक तानाशाहको कारण देशका जनताले कतिसम्म दुःख भोग्नुपर्छ भन्ने यो एउटा ठूलो उदाहरण हो बाँकी संसारको लागि। दोस्रो विश्वयुद्धताका जसरी हिटलरले सिङ्गो जर्मनलाई ब्रेन वास गरेका थिए, त्यसरी नै आजको समयमा किमले उत्तर कोरियाका जनतालाई गर्दैछन्। एकपटक इतिहासलाई फर्केर हेरौँ। दोस्रो विश्वयुद्धमा जापानले सरेन्डर गरेपछि कोरिया दुई भागमा विभाजित भएको थियो। यो समयदेखि आज आउँदा किमको तीन पुस्ताले उत्तर कोरियामा राज गरेका छन्। यहाँ किम र किमको परिवारलाई सबैभन्दा ठूलो र भगवानको रूपमा हेरिने गर्दछ। यहाँका मानिसले आफ्नो घरमा किम र किमको परिवारको फोटो राख्नु अनिवार्य गरिएको छ। यदि फोटो सफा भएन र धुलो लागेको पाइयो भने जन्मकैद पनि हुन सक्छ। यहाँको क्यालेन्डर पनि बाँकी संसारको भन्दा फरक पाइन्छ। बाँकी संसार 2025मा चलिराखेको छ भने यहाँ भने अहिले 114 साल चलिराखेको छ। यहाँ वर्षमा 2 दिन 8 जुलाई र 17 डिसेम्बरमा उत्सव मनाउन बन्देज लगाइएको छ, किनकि यो 2 दिन यहाँ किमको बुवा र हजुरबुवाको मृत्यु जयन्ती पर्दछ। पूर्वी एसियामा अवस्थित एउटा रहस्य र डरले भरिएको देश नर्थ कोरियाको आधिकारिक नाम हो Democratic People's Republic of Korea र यो देशको राजधानी प्योङयाङ हो। 2 करोड 60 लाखको जनसङ्ख्या भएको यो देशको कुल क्षेत्रफल 1,20,540 वर्ग किलोमिटर रहेको छ। यो देशको भूभाग दक्षिणमा साउथ कोरिया, उत्तरमा चाइना र नर्थ इस्टको सानो भूभागमा रसियासँग जोडिएको छ। कोरिया प्रायद्वीपको उत्तरमा रहेको कारण यो देशलाई नर्थ कोरिया भनिएको हो। एउटा समयमा कोरिया प्रायद्वीप मात्र थियो। 1910 देखि 1945 सम्म जापानले यहाँ आफ्नो राज चलायो, तर जब दोस्रो विश्वयुद्धमा जापानले नराम्रो हार बिहोर्यो त्यसपछि कोरिया जापानको अधीनबाट छुटकारा पायो। त्यति बेलासम्म नर्थ कोरिया र साउथ कोरिया एउटा देश हुने गर्दथ्यो। जापानबाट स्वतन्त्र भइसकेपछि कोरिया दुई भागमा विभाजित हुन पुग्यो। पछि सोभियत र अमेरिकाको टकरावले गर्दा सन् 1948मा कोरियाको साउथवाला पार्टमा चुनाव हुन्छ र घोषणा हुन्छ साउथ कोरिया। त्यसैगरी कोरियाको नर्थ पार्टमा पनि सुप्रिम पिपुल्स एसेम्ब्लीको चुनाव हुन्छ र नर्थ कोरियाको जन्म हुन्छ। पछि यी दुई देशबीच बिस्तारै असहमति र मनमुटाव सुरु हुन्छ। सन् 1950मा यो विस्फोट हुन्छ र युद्धको रूप लिन्छ। लामो समयसम्म युद्ध चल्छ र 1953मा सोभियत सङ्घको मध्यस्थतामा युद्ध रोकिन्छ, तर पनि यी दुई देशबीच दुश्मनी अझै पनि कायम छ। लामो समयसम्म युद्ध चल्छ र 1953मा सोभियत सङ्घको मध्यस्थतामा युद्ध रोकिए पनि आजको दिनसम्म यी दुई देशबीच दुश्मनी कायमै छ। किम जोङ उनको सन्कीपनाले अझै पनि नर्थ कोरियाका जनता परेशानमा छन्। त्यसैले त यो देश छाडेर हजारौंको संख्यामा मानिसहरू साउथ कोरियामा शरण लिन पुगेका छन् र साउथ कोरियाले पनि दिल खोलेर नर्थ कोरियनलाई स्वागत गरिराखेको छ। साथीहरू, जब साउथ र नर्थ कोरियाको विभाजन भयो त्यो समयदेखि नै उत्तरमा तानाशाह र दक्षिणमा प्रजातन्त्रको थालनी भयो।
स्वतन्त्रता र प्रजातन्त्रको कारण आज साउथ कोरियाले विकासको चरमचुली छोएको छ भने उत्तर कोरिया एउटा भोकमरी र पछौटे देश बन्न पुगेको छ। साउथ कोरियाको सरकारले आफ्नो नागरिकको बारे सोध्छ र नागरिकको सुझाव विपरीत कहिले जाँदैन, तर नर्थ कोरियामा भने ठिक विपरीत छ। यहाँ सरकार भन्नु नै किम जोङ उनको छ, उनले जे भन्यो त्यही चल्छ। आज यो देशमा न नागरिक स्वतन्त्र छन् न देश नै धनी छ। त्यसैले त यो देशमा भोकमरीबाट लाखौं मानिस मरेको इतिहास छ। साथीहरू, यसै कारणले राम्रो जीवनशैली र स्वतन्त्रताको लागि मानिसहरू भागेर नर्थ कोरिया गइराखेका छन्। आज पनि साउथ कोरियाले नर्थ कोरियालाई आफ्नै हिस्सा ठान्दछ र नर्थ कोरियाबाट आउने मानिसहरूको स्वागत गर्दछ र रोजगार र घरको समेत व्यवस्था गर्दछ। सबैभन्दा महत्त्वपूर्ण कुरा, यहाँ आउने नर्थ कोरियाको जनतालाई साउथ कोरियाले सजिलै नागरिकता दिलाउँदछ। यसै कारणले आज नर्थ कोरियाको ठूलो जनसङ्ख्या साउथमा आउन चाहन्छ। एउटा तथ्याङ्क अनुसार जम्मा 31,000 मानिस मात्र नर्थ कोरियादेखि साउथ कोरियामा भागेर आएका छन्। साथीहरू, यसै कारणले आज नर्थ कोरियाको ठूलो जनसङ्ख्या साउथमा आउन चाहन्छ। रिपोर्टका अनुसार 2017 देखि आजको दिनसम्म जम्मा 1000 मानिस नर्थ कोरियाको बोर्डर पार गरेर साउथ कोरिया छिर्न सफल भएका छन्। साथीहरू, नर्थ कोरिया संसारको एउटा मात्र नास्तिक देश हो जहाँ बाइबल अथवा कुनै पनि धार्मिक ग्रन्थको किताब राखेको पाइए सिधै मृत्युदण्ड दिइन्छ। यहाँ साउथ कोरियन फिल्म हेर्न पनि वर्जित गरिएको छ। कसैले लुकीछिपी हेरेको पाइए सिधै जीवनबाट हात धुनुपर्ने हुन सक्छ। यहाँको इतिहासको किताबमा पनि सिर्फ किम जोङ इल र किम इल सङको गाथा पढाइन्छ। संसारभर के भइराखेको छ र विश्व इतिहासबारे केही पनि पढाइँदैन। साथीहरू, यहाँको सुप्रिम लिडर नै यो देशको सबथोक मानिन्छन्। यहाँ उनले जे भन्यो त्यही पालना गर्नुपर्दछ। 2011मा सत्तामा आएका किमले यहाँ छुट्टै नियम लागू गरेका छन्। त्यसमध्ये एक हो कपालको नियम। यो नियम अनुसार यहाँ नागरिकले मात्र 28वटा फरक फरक तरिकाले हेयर स्टाइल राख्न पाउँदछन्। त्योभन्दा फरक बनाउनेलाई सजाय हुन्छ। पुरुषहरूलाई 10वटा विकल्प छ भने महिलाको लागि 18वटा। 2011मा बनाइएको नियम अनुसार यहाँ कोही पनि अभिभावकले आफ्नो बच्चाको नाम किम जोङ उन राख्न पाउँदैन। साथीहरू, नर्थ कोरियामा जनताको लागि इन्टरनेट निषेध गरिएको छ। यहाँ इन्टरनेट सरकारी कार्यालयमा मात्र सीमित राखिएको छ। विशेष गरी मिलिटरी अधिकारी र किमको परिवारमा केन्द्रित छ। यहाँ कोङ म्याउ नामको छुट्टै इन्टरनेट छ भने रेड स्टार नामको अपरेटिङ सिस्टम छ। यो इन्टरनेट सेवा 24 घण्टा सरकारको निगरानीमा रहन्छ। साथीहरू, यहाँको सरकारले आफ्नो जनतालाई बाँकी दुनियाँको पहुँचबाट वञ्चित गराएको छ। त्यसैले बाहिरको दुनियाँको बारे जानकारी नपाउन् भनेर यहाँ हरेक चिजको निगरानी गरिन्छ। साथीहरू, 2007मा एउटा युवालाई यहाँ फाँसीको सजाय सुनाइएको थियो। त्यसभित्रको कारण के थियो भने उक्त व्यक्तिले बिना अनुमति अन्तर्राष्ट्रिय कल गरेका थिए। साथीहरू, योसँगै यहाँ कुनै गरिबको फोटो पनि खिच्न मनाइ छ, किनकि किमको अनुसार यसो गर्नाले उनको देशको बारे नकारात्मक सन्देश बाहिरिन्छ। साथीहरू, नर्थ कोरियामा 3 जेनेरेसन रुल लागू गरिएको छ। यहाँ यदि कसैले अपराध गर्छ भने उसको 3 पुस्तालाई मृत्युदण्ड दिइन्छ। यदि बुवाले अपराध गरेका छन् भने उनको छोरा र नातिसम्मले सजाय भोग्नु पर्दछ। यही नियमकै कारण कतिको हत्या भएको छ भने लाखौंको संख्यामा कैदी बनाइएको छ। साथीहरू, नर्थ कोरियामा पत्र पत्रिका पढ्न पनि सहज छैन। यहाँको नागरिकले त्यही पढ्न पाउँदछन् जो किमको सरकारले देखाउन चाहन्छ। यहाँ मात्र 3 टेलिभिजन च्यानल हेर्न पाइन्छ। त्यसैले त यहाँका मानिसले बाहिरी दुनियाँको बारे जान्न पाउँदैनन्। साथीहरू, 2020 को ग्लोबल मिडिया फ्रिडमको एनुअल लिस्टमा नर्थ कोरिया सबैभन्दा तल्लो स्थानमा थियो। यो देशमा हरेक 5 वर्षमा चुनाव हुने गर्दछ र यो चुनावमा किमको परिवार बाहेक अन्य कोहीले पनि उभिन पाउँदैन। त्यसैले उम्मेद्वार मात्र एक हुने गर्दछ। किम जोङ उनले नर्थ कोरियाको साउदर्न बोर्डरमा किजोङडोङ पिस भिलेज नामको एउटा सानो सहर पनि बनाएका छन्, जुन सहर साउथ कोरियनलाई लोभ्याउनलाई बनाइएको मानिन्छ। यो सानो सहरमा कोही पनि बस्ने गर्दैनन्, तर पनि रातिको समयमा यो सहरमा निकै नै रमणीय र उज्यालो देख्न सकिन्छ। मान्छे बसेको देखाउनलाई यो सबै गरिएको प्रपञ्च मात्र हो। त्यसैले त साउथ कोरियनले यो सहरलाई प्रोपोगान्डा सिटीको संज्ञा दिएका छन्, किनकि साउथ कोरियाको अनुसार किमले आफ्नो देशका जनता खुसी र देश निकै नै समृद्धि भएको देखाउनु छ।
तर किमले आवरणमा समृद्ध देखाउन खोजे पनि यथार्थ भने अर्कै छ। उनले पर्दा पछाडि जनतालाई गरिबी र भोकमरीमा जिउन बाध्य बनाएका छन्। साथीहरू, 2013 सालमा किमले आफ्नो अङ्कल जाङ सोङ थेकको सार्वजनिक रूपमै हत्या गरेका थिए, किनकि उनलाई डर थियो कि भविष्यमा जाङले सैन्य हस्तक्षेपद्वारा सत्ता हत्याउन सक्छन् भनी। किनकि जाङ किमपछि नर्थ कोरियाका सबैभन्दा शक्तिशाली व्यक्ति मानिन्थे र बच्चादेखि नै उनले किमको रेखदेख गर्दै आएका थिए। साथीहरू, त्यसैगरी 2015 सालमा किमले नर्थ कोरियाको डिफेन्स मिनिस्टर ह्योङ योन चोलको एन्टी एयरक्राफ्ट गनद्वारा सबैको सामु हत्या गरेका थिए, किनकि एउटा इभेन्टमा स्पिचको क्रममा योन झुपु झुपु निदाएका थिए। फेब्रुअरी 2017मा किमले आफ्नो भाइ किम जोङ नामको पनि मलेसियाको क्वालालम्पुर विमानस्थलमा नर्भ एजेन्ट प्रयोग गरेर नामको हत्या योजना सफल पारेका थिए। भनिन्छ नाम किमको तानाशाहको कट्टर विरोधी थिए र उनले आफ्नो बिहेपछि नै नर्थ कोरिया छोडेका थिए। नामले एन्टी नर्थ कोरियन मुभमेन्ट चाल्न सक्ने र सिआइए को जासुस भएकोले किम जोङ उनले उनको हत्या गरेको पाइएको थियो। 7 डिसेम्बर 2014मा एक महिला ह्युमन राइट एक्टिभिस्टको भिडियो इन्टरनेटमा एकदमै म्यासिभ रूपमा सर्कुलेट भएको थियो। यो भिडियोमा उनले भनेकी छिन् कि नर्थ कोरियामा कस्तोसम्म अत्याचार हुन्छ भनेर। उनी सन् 2007मा नर्थ कोरियाबाट भागेर चाइना आएकी थिइन् र 2009मा साउथ कोरियामा सेटल भइन्। नर्थ कोरियाको अवस्था र त्यहाँ महिलामाथि गरिने अत्याचार सम्झेर उनी रोएकी थिइन्। उनले संसारको सामु किमको करतुत छताछुल्ल पारेकी थिइन्। किमले प्लेजर स्क्वाडको रूपमा एउटा फिमेल स्क्वाड बनाएका छन्, जहाँ 2000 भन्दा धेरै युवतीलाई जबरजस्ती घरबाट उठाएर किमको सेवा र यौन प्यास मेट्न प्रयोग गरिन्छ। दुःखको कुरा त के छ भने उनले 13 देखि 18 वर्षसम्मको बालिकालाई मनोरञ्जनको साधन बनाउने गर्दछन्। योबाट प्रष्ट हुन्छ कि किम एक क्रूर शासक र यौन पिपासु भनेर। नर्थ कोरियाको अवस्था साँच्चीकै पनि बाँच्न नसक्ने स्थिति छ। आम जनताहरू दर्दनाक स्थितिबाट गुज्रिराखेका छन्। त्यसैले त भनिने गर्दछ नर्थ कोरियनवासीको लागि किम भन्दा अर्को विकल्प कहिले भएको छैन। साथीहरू, भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि हामी अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।